संसदमा ज्ञानेन्द्र शाही न्याय नपाए गोर्खा जानु, भ्रष्टाचार गर्न नपाए ओली सरकारमा आउनु भनेपछि लफडा पर्यो, रेकर्डबाट हटाउन माग गरियो। गुप्ताको राजीनामाले मात्र पुग्दैन, घुस बार्गेनिङ गर्नेलाई पक्राउ गर्नुपर्ने शाहीको तर्क। कहिलेकाहीँ नखाएको विष पनि लाग्दो रहेछ भन्दै राजीनामापछि गुप्ताको भावुक स्ट्याटस। घुस डिल गरेको आरोप लागेका मन्त्रीले राजीनामा दिएपछि सामान्य प्रशासन मन्त्रालयमा नयाँ मन्त्री, स्थानीय चुनावमा असफल नेत्री संघीय मन्त्रीमा सफल बनिन् भगवती नेउपाने। गुप्ताले पोलेका अर्का मन्त्री बलराम अधिकारीले के गर्नुहुन्छ भन्दै माओवादी सांसदको प्रश्न। गृहमन्त्री रमेश लेखकमा नैतिकता कहिले जाग्ने हो भन्दै संसदमा रासोपाको प्रश्न। रासोपाको रवि लामिछानेको पक्षमा एजेन्डा जनताको सेवा हो कि चन्दा संकलन भन्दै नेपाली काङ्ग्रेसको नेत्री प्रतिमा गौतमको प्रश्न। रासोपाका 20 सांसद भन्दा म एउटैले धेरै कल्याणकारी काम गरेको छु, अपराध हुँदा पनि बचाउन खोजियो, तपाईका सभापति भगवान हुन् र भन्दै प्रतिनिधि सभामा सांसद बजगाईको गम्भीर प्रश्न। जनताको नजरमा ओली सरकार ढलिसकेको माओवादीको टिप्पणी। सरकारले गरेका कामलाई चुनौती दिन नसकेर जनतामा भरम फैलाउन खोजियो भन्दै पदम गिरीको आक्रोश। एमालेमा मेरो जिम्मेवारी पार्टीको कमिटिले निर्णय गर्छ भन्दै विद्यादेवी भण्डारीको तर्क। संसद विघटन संविधान बमोजिम नै सदर गरेकी हुँ भन्दै पूर्व राष्ट्रपति भण्डारीको जवाफ। स्पेन काण्डबारे छानबिन गर्न एसएसपीको नेतृत्वमा समिति, पोल खुलेपछि केही फर्किएको खुलासा। 2084 को निर्वाचनमा अरूको चिन्हमा भोट हाल्ने अवस्था नआउने नेपाली काङ्ग्रेसका नेता विश्वप्रकाश शर्माको दाबी। मुस्ताङको कोरला नाका पूर्ण रूपमा सञ्चालनमा ल्याइने ओलीको बाचा। केपी ओलीले व्यवस्था गरेपछि एकीकृत समाजवादीमा जान तयार भए वामदेव गौतम। 24.5 लाख घुससहित भक्तपुर मालपोतका कर्मचारी अख्तियारको फन्दामा परे। बाख्रा अनुदानमा पनि भ्रष्टाचार, तत्कालीन वडा अध्यक्ष सहित कर्मचारी विरुद्ध मुद्दा दायर। महेन्द्र मोरङ क्याम्पस सोभियो सभापतिको कार्यकक्षमा भेटियो खुकुरी, प्रहरीले थाल्यो अनुसन्धान। प्रसाद 2 का निर्माता ब्याङ्किङ कसुरमा दोषी ठहर, 32.5 लाख बिगोसहित 15 दिन कैद हुने। अति आवश्यक भन्दै निवेदन दिएका 25,000 जना लाइसेन्स नै लिन नआएको खुलासा। म त ढले ढले भन्ने गीतको सफलतामा केक काट्नेहरूले नै लुकी लुकीलाई उजुरी हालेछन् भन्दै ज्योति मगरको आक्रोश। मिडिया हाउसको आवरणमा नक्कली नोट र अफिमको कालो धन्दा, 5 जना पक्राउ परे। पहिरोले भत्किएको सडक बनाउन गएका डोजरमाथि तोडफोड, 6 जना प्रहरी नियन्त्रणमा परे। किशोरीहरूलाई प्रलोभनमा पारेर डिम्बको अवैध कारोबार, निसन्तान दम्पतिबाट 20 लाखसम्म असुली गरेको खुलासा। तुइन चुडिँदा महाकाली नदीमा खसेर एकजना बेपत्ता बने। बबई नदीमा डुबेर 2 किशोरको ज्यान गयो। बिना गल्ती छिमेकीको हत्या कसुरमा टेकबहादुरलाई आजीवन कारावासको फैसला सुनाइयो। विदेशबाट फर्किएर पूर्व पत्नीको घाँटी रेटेर हत्या, नाबालक छोराछोरीको बिचल्ली बन्यो। मोबाइल फोनको चार्जर छुटाउँदा करेन्ट लागेर एकजनाको ज्यान गयो। मोरङमा भेटिएको नग्न शवको अझै खुलेन पहिचान, बलात्कारको आशंका, कपडा र गहना सार्वजनिक गरियो। अमेरिकामा कार दुर्घटनामा परेर 2 नेपाली विद्यार्थीको मृत्यु, रुखमा बज्रेर कारमा लागेको थियो आगो। बीपी राजमार्गमा साउन 1 देखि रातिमा यातायात चलाउन नपाइने। र रसुवागढी बाढीमा डुबेका 26 कन्टेनर निकालियो, सडक 90% खुलेको जानकारी। दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2082 असार महिनाको 32 गते बुधबार, यसपेसम्म 2025 जुलाई 16 तारिक। यसैगरी आज साउन कृष्ण षष्ठी तिथि पनि रहेको छ। सदा झैं आज पनि उपस्थित भएका छौँ। दर्शक महानुभाव, देशको पछिल्लो राजनीतिक अवस्था, भिजिट भिसा प्रकरणमा निकालिएको रोइलो, प्रतिनिधि सभामा विभिन्न नेताहरूको आरोप प्रत्यारोप दोहोरी, यसबारेमा जानकारी दिनेछौँ। सहकारी ठगी प्रकरण हस्ताक्षरको अभियानमा खनिएका विभिन्न दलहरू, यसबारेमा जानकारी दिनेछौँ। घुसकाण्ड, देश तथा विदेशमा घटेका घटना, बाढी पहिरोले पारेको असर लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, पछिल्लो राजनीतिक घटनाक्रमप्रति तपाईँको आफ्नो धारणा के रहेको छ त कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुनेछ। आउनुहोस् समाचार सुरु गरौँ। न्याय नपाए गोर्खा जानु, भ्रष्टाचार गर्न नपाए ओली सरकारमा जानु भन्ने प्रसङ्गबाट।
राप्रपाका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले मंगलबारको प्रतिनिधि सभा बैठकमा बोलेको कुरा हटाउन एमाले सचेतक सुनिता बरालले माग गरेकी छन्। संसद बैठकमा नियमापत्ति गरेकी सचेतक बरालले शाहीको धारणा हटाउन माग गरेकी हुन्। शाहीले घुस प्रकरणको अडियो सार्वजनिक भएका मन्त्रीको राजीनामाले मात्रै नपुग्ने भन्दै पक्राउ गरी छानबिन गर्न माग गरेका थिए। केपी शर्मा ओली नेतृत्वको मन्त्री परिषदले भ्रष्टाचारीको संरक्षण गरेको आरोप शाहीले लगाएका थिए। शाहीले भनेका थिए, पहिले एउटा भनाइ थियो, ज्ञान नपाए काशी जानु, न्याय नपाए गोर्खा जानु, भ्रष्टाचार गर्न नपाए केपी ओली सरकारको मन्त्री परिषदमा आउनु। शाहीको उक्त भनाइमा नियमापत्ति जनाउँदै बरालले हटाउन माग गरेकी हुन्। बरालले प्रधानमन्त्री केपी शर्मा ओलीमाथि तथ्यहीन आरोप लगाइएकोले रेकर्डबाट हटाउन माग गरेकी हुन्। समग्र सरकार र सरकारको नेतृत्वमाथि बदनाम गर्ने प्रयास भएको भन्दै उनले हटाउन माग गरे पनि सभामुख देवराज घिमिरेले सांसदहरूले उठाएका विषय र नियमापत्तिहरूप्रति आफ्नो ध्यान आकर्षण भएको बताए, तर रेकर्ड हटाएनन्। सचेतक शाहीले भ्रष्टाचार घुस लेनदेन विवादमा परेर राजीनामा गरेका संघीय मामिला तथा प्रशासन मन्त्री राजकुमार गुप्तालाई पक्राउ गर्नुपर्ने बताएका हुन्। भ्रष्टाचार गरेको व्यक्तिले राजीनामा दिँदैमा उन्मुक्ति पाउन नमिल्ने उनको भनाइरहेको छ। मंगलबार बसेको प्रतिनिधि सभाको बैठकको सुरुमै सभामुखसँग समय लिएर बोलेका शाहीले घुस प्रकरणमा जोडिएका मन्त्रीलाई पक्राउ गर्नुपर्ने तर्क गरेका हुन्। राष्ट्रिय सभा सदस्य भगवती नेउपाने संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रीमा नियुक्त भएकी छन्। उनी राजकुमार गुप्ताले राजीनामा दिएपछि मन्त्रीमा नियुक्ति भएकी हुन्। गुप्ताले मंगलबार बिहान ओली समक्ष राजीनामा बुझाएका थिए। विगत केही दिन अघिदेखि निरन्तर मेरो नाम घुस डिलसँगै जोडेर प्रचारमा आएको कुरा सबैलाई जानकारी नै रहेको छ। कहिलेकाहीँ नखाएको विष पनि लाग्दो रहेछ। म अहिले त्यसैको शिकार भएँ। अब लागेको आरोप अनुसन्धान गरी सत्य तथ्य कुरा बाहिर ल्याउन सहयोग पुगोस् भनेर ओली समक्ष पदबाट राजीनामा गरेको छु, गुप्ताले भनेका थिए। नवनियुक्त मन्त्री नेउपाने 2074 सालको स्थानीय तह निर्वाचनमा तनहुँको भानु नगरपालिकाको मेयर पदको लागि उम्मेद्वार थिइन्। सो निर्वाचनमा उनले 9064 मत ल्याएकी थिइन्। यद्यपि नेउपाने काङ्ग्रेसका उदयराज गौलीसँग पराजित भइन्। निर्वाचित गौलीले 9538 मत प्राप्त गरेका थिए। स्थानीय तहको निर्वाचनमा पराजितपछि नेउपाने एमालेको विभिन्न जिम्मेवारीमा सक्रिय रहँदै राष्ट्रिय सभामा पुगेकी थिइन्। नेकपा माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले घुस प्रकरणमा विवादमा परेर राजीनामा दिएका मन्त्री राजकुमार गुप्ताले पोलेका अर्का मन्त्रीबारे पनि प्रश्न उठाएका छन्। मंगलबार प्रतिनिधि सभाको बैठकको विशेष समयमा सांसद दाहालले गुप्ताले पोलेका भूमि व्यवस्था, सहकारी र गरिबी निवारण मन्त्री बलराम अधिकारीबारे प्रश्न उठाएका छन्। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले राजीनामा दिनुभएको छ। नैतिकताको आधारमा उहाँले पोलेका अर्का मन्त्रीले के गर्ने, उनले प्रश्न गरे। यसमा पनि छानबिन प्रक्रिया अगाडि बढाउनु पर्छ। मंगलबार मन्त्रीबाट राजीनामा दिएका गुप्ताबारे सार्वजनिक भएको अडियोमा बलरामले पैसा लिएर पनि काम नगरेको भन्ने खालको अभिव्यक्ति दिएका थिए। मन्त्री अधिकारीले सोमबार संसदमा सम्बोधनको क्रममा घुस लिएको प्रमाण ल्याए राजीनामा दिने तर्क गरेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमन विभाग मार्फत भइरहेको मानव तस्करीबारे सरकारले नसुनेको बताएका छन्। मंगलबार प्रतिनिधि सभा बैठकमा रास्वपाका सांसद शिव नेपालीले भिजिट भिसाको आवरणमा भइरहेको तस्करीबारे आफूहरूले निरन्तर आवाज उठाए पनि सरकारले पेलेरै जाने गरेको बताएका छन्। उनले अडियो प्रकरणमा मुछिएका संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले राजीनामा दिएर मात्र नपुग्ने बताए। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले राजीनामा दिएको भन्ने आएको छ। यतिले मात्र हुँदैन, अरू मन्त्री पनि पोलिएका छन्। यस विषयमा निष्पक्ष छानबिन हुनुपर्छ। तर अझै पनि एउटा गम्भीर प्रश्न रहेको नै छ। सभामुख महोदय, अध्यागमन विभाग मार्फत भइरहेको मानव तस्करीको प्रत्यक्ष संरक्षण र अप्रत्यक्ष संलग्नता भएको गृहमन्त्री रमेश लेखकको नैतिकता कहिले जाग्ने हो? त्यो पदको यत्रो लोभ किन हो? छानबिन समिति कहिले बन्ने हो भन्दै प्रश्न उठाएका हुन्।
नेपाली कांग्रेसकी प्रतिनिधि सभा सांसद प्रतिमा गौतमले अपराध गर्नेहरूले हस्ताक्षर अभियान सञ्चालन गर्ने देखिएको बताएकी छन्। मंगलबारको प्रतिनिधि सभा बैठकमा बोल्दै उनले अपराधमा संलग्न हुनेहरूले अदालतलाई आफू अनुकूल प्रभाव पार्ने गरी हस्ताक्षर गर्दै हिँड्ने अवस्था देखिएको बताइन्। अब त कुनै अपराध गर्यो अनि ठगी, बेइमानी, चोरी वा अन्य अपराधमा संलग्न हुनेहरूले पनि सम्मानित अदालतलाई आफ्नो अनुकूल प्रभाव पार्ने गरी हस्ताक्षर गर्दै हिँड्ने अवस्था देखिएको छ। यो त योजनाबद्ध ढङ्गबाट गरिएका नक्कली अभियान हो। सभामुख महोदय, अब प्रश्न उठ्नै पर्छ, रासोपाको एजेन्डा के हो? जनताको सेवा, नाटक, षड्यन्त्र या चन्दा सङ्कलन? उनले प्रश्न गरिन्। रासोपाले सभापति रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भएको भन्दै हस्ताक्षर अभियान सञ्चालन गरिरहेको छ। त्यसप्रति लक्षित गर्दै सांसद गौतमले रासोपाको एजेन्डा के हो भन्दै प्रश्न गरेकी हुन्। उनले राजनीति अब नीति र सिद्धान्तको नभई नाटक र नक्कलीपनको अखडा बनेको बताइन्, जहाँ आँसु, आरोप र अभिनय सबै तयार गर्ने नाटकको निर्देशक नै सांसद रहेका छन्। त्यो सबै नाटकको सेटपछि जेलभित्रबाट हस्ताक्षर सङ्कलनको नाममा क्युआर कोड पठाएर द्रव्य उठाउने नयाँ राजनीतिक नवविचार यो के हो? राजनीतिको रियालिटी सो सस्तो लोकप्रियताको लोभमा कोठाभित्र स्क्रिप्ट लेखेर कोठा बाहिर क्रान्तिको दावा गर्नेहरूले अब लोकतन्त्रको नैतिकता र जनताको भरोसा दुवैमाथि खेलवाड गरेका छन्। फरक प्रसङ्गमा उनले यसपालि धेरै वर्षा हुने अनुमान भएको र 20 लाख मानिस प्रभावित हुने भनिए पनि सरकारको गम्भीरता नदेखिएको बताएकी छन्। यता नेपाली कांग्रेसका सांसद राजेन्द्र बजगाईले रासोपाका 20 सांसदको तुलनामा आफू एक्लै कल्याणकारी काममा तल्लीन प्रतिनिधि भएको बताएका छन्। आइतबार मात्रै रासोपाको विरुद्ध संसदमा बोलेका उनले मंगलबारको बैठकमा पनि विशेष समयमा बोल्ने क्रममा रासोपा केन्द्रित नै टिप्पणी गरेका छन्। कांग्रेसका सांसद बजगाईले रासोपाका 10 सांसदको तुलनामा आफू एक्लै ठूलो कल्याणकारी काममा तल्लीन नयाँ प्रतिनिधि भएको दावी गरेका छन्। बजगाईले नेपाल हस्तिनापुर नभएको बताउँदै रासोपाका सांसदहरूलाई धृतराष्ट्र भगवान मान्नुहुन्छ कि जैविक पिता परमाधिपति प्रश्न गरेका छन्। तर तपाईहरूले हामीलाई देशलाई अस्थिरता र निराशामा धकेल्नुभयो भनिरहनु भएको छ, यो गलत हो। सांसद बजगाईले पूर्वपक्षमा थुनामा रहेका रवि लामिछाने आपराधिक मुद्दामा जेलमा रहे पनि अझैसम्म रासोपाको अध्यक्ष कायम रहनुले सुधारको कुरा गर्ने पार्टीले आधारभूत जवाबदेहिता व्यवस्था गर्नु दुखद भएको बताए। उनले भने, सहकारी ठगीको आरोपमा अदालतको पूर्वपक्षमा थुनामा हुनुहुन्छ तपाईको नेता, मुक्त नभइसक्दा पोखराको जुलुसदेखि हस्ताक्षर अभियानसम्म सबै गैरकानुनी हो, यो अदालतको अवहेलना हो। फेरि यहाँ यदि कुनै पार्टी अध्यक्ष राजनीतिक कारणले जेलमा छन् वा निर्वासित छन् भने मात्र कार्यभाग जिम्मेवारी सुम्पिनु उचित हुन्छ, तर रासोपाका अध्यक्ष आपराधिक मुद्दामा जेलमा रहेका छन्, त्यसपछि पनि उहाँकै अध्यक्षता कायमै रहेको छ। सुधारको कुरा गर्ने पार्टीले यस्तो आधारभूत जवाबदेहिता व्यवस्था गर्नु दुखद हो। बजगाईले रासोपाले अहिलेसम्म देश निर्माणको स्पष्ट योजना नबनाएको बताउँदै मात्र सत्तामा आफ्नो पार्टीका परिवारका सदस्यलाई थुन्ने षड्यन्त्रमै खर्चिएको गम्भीर आरोप लगाउँदै उनले पर्ख 2084मा देखाउँछौँ भनेर रासोपाले प्रतिशोधको भाषा प्रयोग गरेको भन्दै यसले चरम राजनीतिक अतिवादतर्फ उन्मुख देखाइरहेको टिप्पणी गरेका हुन्। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले अहिलेको सरकारप्रति गम्भीर प्रश्न उठाएको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकको विशेष समयमा माओवादीका सांसद लेखनाथ दाहालले सरकारले एक वर्षको कार्यकाल जनअपेक्षा विपरीत विवाद, अपारदर्शिता र भ्रष्टाचारको बन्धनमा बिताएको आरोप लगाए। उनले भने, जनताको नजरमा अहिले सरकार छैन, कानुनी हिसाबले सरकार छ तर व्यवहारमा सरकार ढलिसकेको छ। उनले सरकारको प्राथमिकता बिचौलिया, माफिया र कमिसनको आधारमा तय भएको जिकिर गर्दै सिंगो बजेट माफिया केन्द्रित भएको बताएका छन्। सांसद दाहालले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको अघिल्लो दिनको सम्बोधनलाई राष्ट्रिय प्रतिनिधित्वको रूपमा व्याख्या गर्दै उक्त सम्बोधनप्रति पूर्ण समर्थन जनाउँदै भने, हाम्रा अध्यक्षले उठाएका सबै कुरा राष्ट्र र जनताको आवाज हुन्। अर्थतन्त्रमा चमत्कार कहाँ भयो? उत्पादन, रोजगारी, आत्मनिर्भर अर्थनीति कहाँ छ भन्दै सांसद दाहालले सरकारको आर्थिक सुधारको दाबीलाई चुनौती दिए। उनले माओवादी नेतृत्वको सरकारले ल्याएको अघिल्लो वर्षको बजेट कार्यान्वयन नगरी निष्क्रिय बनाइएको र चालु वर्षको बजेटमा समेत दलित, जनजाति, मधेसी, मुस्लिम, महिला, थारू तथा पिछडिएको समुदायलाई व्यवस्था गरिएको गुनासो गरे। सांसद दाहालले संवैधानिक निकायलाई समेत दलीय प्रभावमा चलाउने प्रयास भएको भन्दै आपत्ति जनाएका छन्। नेकपा एमालेका सांसद पदम गिरीले वर्तमान सरकारले गरेका कामलाई चुनौती दिन नसकेर प्रमुख प्रतिपक्षी दल लगायतका दलले जनतामा भरम फैलाउन खोजेको आरोप लगाएका छन्। प्रतिनिधि सभाको मंगलबारको बैठकको विशेष समयमा बोलेका गिरीले प्रतिपक्षी लगायतका दललाई यस्तो आरोप लगाए। उनले प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा स्पेन भ्रमणमा गएको टोलीमा सबै सदस्य फर्किएको दावी गर्दै नफर्किएको भन्दै भरम फैलाइएको बताए। उनले भने, यति बेला विकास निर्माणको सवालमा सरकारले गरेका कामलाई चुनौती दिन नसकेर पछाडि स्पेन जाँदा ओलीले प्रतिनिधि मण्डलमा लगेका मान्छे विदेश लुकेका छन् भन्दै जनतामा भरम फैलाउने काम भयो। ओलीजीको नेतृत्वमा 21 सदस्यीय उच्च स्तरीय भ्रमण टोली थियो, त्यो जस्ताको तस्तै नेपाल फर्किएको छ। सांसद गिरीले यसअघि विश्वका विभिन्न मुलुकमा गएर नफर्किएका व्यक्तिको वर्तमान सरकारले कसरी जिम्मा लिन सक्छ भन्दै प्रमुख प्रतिपक्षी दल लगायतलाई प्रश्न गरेका छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले एमालेको विधान महाधिवेशनमा आफ्नो उपस्थित कुन रूपमा हुने भन्ने निर्णय पार्टीको केन्द्रीय कमिटिले गर्ने बताएकी छन्। मदन भण्डारी फाउन्डेसनले उनको 75औं जन्म जयन्ती मनाउने विषयमा जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा सम्बोधन गर्दै उनले यस्तो बताएकी हुन्। मेरो उपस्थिति उहाँहरूले कसरी गराउनुहुन्छ केन्द्रीय कमिटिले निर्णय गर्ने कुरा हो। प्रतिनिधि वा आमन्त्रित सदस्यको रूपमा केमा बोलाउनुहुन्छ भण्डारीको तर्क रहेको छ। यसैगरी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले आफ्नो कार्यकालमा भएको दुई पटकको संसद विघटन दबावमा नभएर संवैधानिक कानुनी व्यवस्था अनुसार नै गरेको प्रश्न पारेकी छन्। मंगलबार मदन भण्डारी फाउन्डेसनले आयोजना गरेको पत्रकार सम्मेलनमा भण्डारीले 2017 सालदेखि पटक पटक संसद विघटन भएको भन्दै आफू राष्ट्रपति भएको बेला पनि मन्त्री परिषदको सिफारिसमा संविधान बमोजिम भएको बताइन्। पूर्व राष्ट्रपति भण्डारीले 2017 साल, 2051 साल, 2059 सालमा पनि संसद विघटन भएको भन्दै विगतका विघटनका राजनीतिक पाटोको बारेमा आफू छलफल गर्न तयार रहेको बताइन्। तर संविधानले मन्त्री परिषदको सिफारिस कार्यान्वयन गर्ने दायित्व राष्ट्रपतिलाई भएको स्मरण गराउँदै उनले सोही बमोजिम आफूले गरेको र कसैको दबावमा नपरेको प्रश्न पारेकी हुन्। स्पेनको सेभिल्लामा भएको संयुक्त राष्ट्र सङ्घीय सम्मेलनमा सहभागी हुन नक्कली कागज पत्रको प्रयोग गरेर उता पुगेर नफर्किएका र भिसा रद्द भएकाहरूबारे छानबिन गर्न प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले एसएसपीको नेतृत्वमा छानबिन समिति गठन गरेको छ। ब्युरोले मानव बेचबिखन ब्युरोको प्रतिनिधि समेत रहने गरी सीआईबीका एसएसपी होबिन्द्र बोगटीको नेतृत्वमा समिति गठन गरेको हो। समितिमा 6 जना रहेका छन्। स्पेनमा भएको कार्यक्रममा गैर सरकारी संस्थाको प्रतिनिधि बन्दै नक्कली कागज पत्रको आधारमा जान लागेका 55 जनाको भिसा लागेपछि पनि रद्द भएको, 9 जनालाई दिल्लीको विमानस्थलबाट फर्काइएको र उता पुगेका मध्ये 10 जना उतै बसेको बारे समाचार माध्यममा प्रमाणसहित समाचार प्रकाशित भएको थियो। स्रोतका अनुसार उतै बसेका मध्ये केही शिक्षासहित केही व्यक्ति नेपाल फर्किएका छन्। ब्युरो स्रोतका अनुसार स्पेनको कार्यक्रममा गैर सरकारी संस्थाको प्रतिनिधि बनेर गएका र जाने प्रयास गरेकाहरूले दूतावासमा बुझाएको कागज पत्रहरू दिल्लीमा रहेको स्पेनको दूतावाससँग मागेर अनुसन्धान गर्ने तयारी गरिएको छ। प्रधानमन्त्री केपी शर्मा ओली सरकारी प्रतिनिधि मण्डलको प्रतिनिधित्व गरेको कार्यक्रममा असम्बन्धित व्यक्तिहरूलाई मानव तस्करीमा संलग्न समूहले नक्कली कागज पत्र बनाएर 15 लाखसम्म असुलेर पठाएको सार्वजनिक भएपछि गृहमन्त्री रमेश लेखकले यसबारे छानबिन गर्न प्रहरी प्रधान कार्यालयलाई निर्देशन दिएका थिए। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले काङ्ग्रेस एक्लै चुनाव लड्न सक्षम रहेकाले आगामी आम निर्वाचनमा आफ्नो पार्टी बाहेकको चुनाव चिन्हमा मत हाल्ने अवस्था नआउने बताएका छन्। बारा सदरमुकाम कलैयामा आयोजित नेता कार्यकर्ता भेटघाट कार्यक्रममा उनले गठबन्धनको कारण विगतमा साइकल, मसाल, कलममा भोट हाल्ने बाध्यता सिर्जना भए पनि विक्रमसम्म 2084मा हुने आम निर्वाचनमा त्यस्तो नहुने बताए। महामन्त्री शर्माले देशको हरेक परिवर्तनमा अतुलनीय योगदान गरेको काङ्ग्रेसको चुनाव चिन्हमा मत हाल्ने जनता आतुर रहेको भन्दै अब काङ्ग्रेससँग कुनै प्रकारको गठबन्धन नगरी पार्टीले नै चुनाव लड्ने बताए। 2084मा पार्टीले बहुमतको सरकार बनाउने गरी अहिलेदेखि नै जनताको पक्षमा काम गर्नुपर्ने शर्माको तर्क रहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आवश्यक संरचना र पूर्वाधार निर्माण सहितको मुस्ताङको कोरला नाका पूर्ण सञ्चालनको तयारी भइरहेको बताएका छन्। मुस्ताङबाट प्रतिनिधित्व गर्ने संघीय सांसद सहित स्थानीय तहका जनप्रतिनिधिहरूसँग सोमबार प्रधानमन्त्री निवास बालुवाटारमा भएको छलफलमा ओलीले सो जानकारी दिएका हुन्। यही असार 24 गते गोसाईकुण्ड गाउँपालिका 2 मा आकस्मिक बाढीको कारण नेपाल चीन जोड्ने नाका रसुवागढी स्थित भोटेकोशी नदीको मितेरी पुल बगाई आवागमन बन्द भएकै दिन ओलीले सो क्षेत्रको स्थलगत भ्रमण गरी वैकल्पिक मार्ग र नाका पूर्ण सञ्चालनको लागि सम्बन्धित मन्त्रालयलाई निर्देशन दिएका थिए। प्रधानमन्त्री ओलीले आफूले बेनीघाट कोरला बाटो निर्माण सुरु गरेको, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई मुक्तिनाथको भ्रमण गराएको, मुक्तिनाथ केबल कार सञ्चालनको लागि प्रक्रिया अगाडि बढाएको, स्याउको सुपर जोन निर्माण र च्याङ्ग्रा पालन आदि काममा प्राथमिकता दिएको स्मरण गराएका छन्। नेकपा एकता राष्ट्रिय अभियान र नेकपा एकीकृत समाजवादी बीच एकता हुने भएको छ। प्रतिनिधि सभा परिषदमा सञ्चारकर्मीहरूसँग कुराकानी गरेका नेकपा एकता राष्ट्रिय अभियानका अध्यक्ष वामदेव गौतमले नेकपा एमाले व्यवस्था गरेपछि नेकपा एकीकृत समाजवादीमा जाने निर्णय गरेको बताएका छन्। उनले भने, नेकपा एकीकृत समाजवादी र एमालेतिर पनि प्रयत्न भएको थियो। एमाले पर्ख पर्ख भनेर भन्यो, पर्खेर बस्यौं अनि अन्त्यमा अध्यक्ष केपी शर्मा ओलीले बोलाउनु भयो, 2 घण्टा भाषण गर्नुभयो, समयमा खबर हुन्छ भनेर पठाउनु भयो, पर्खेर बस्दा खबर आएन र एकीकृत समाजवादीतिर जाने निर्णय गर्यौं। साउन 2 गते हामी एकीकृत समाजवादी बन्नेछौँ। उनले आफूले एमाले निर्माणमा सबैभन्दा बढी योगदान गरेको र त्यो क्षमता विद्या भण्डारीसँग पनि नभएको बताए। मैले नेकपा एमाले निर्माण गर्न सबैभन्दा बढी योगदान गरेको छु, सबैभन्दा बढी खतरा मोलेर काम गरेको छु। विद्या भण्डारीसँग पनि मैले त्यो क्षमता पाइन। म नेकपा एकीकृत समाजवादीमा जाँदैछु। एकीकृत समाजवादीमा रहेका कार्यकर्ता मैले सङ्घर्ष गरेर निर्माण गरेका कार्यकर्ता रहेका छन्, वामदेवको दाबी रहेको छ। भक्तपुर स्थित मालपोत कार्यालयका कर्मचारी घुससहित रङ्गे हात पक्राउ परेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले प्रमुख मालपोत अधिकृत कुमार आचार्य र कार्यालय सहयोगी टीकाराम राउतलाई रङ्गे हात पक्राउ गरेको हो। मोही तलसिंहको मुद्दा मिलाउने भन्दै उनीहरूले सेवाग्राहीबाट 24.5 लाख घुस लिँदै गरेको अवस्थामा अख्तियारको टोलीले नियन्त्रणमा लिएको हो। भक्तपुरको चाँगुनारायण नगरपालिकामा रहेको 14 रोपनी 4 आना जग्गा मोही र तलसिंहको लागत कट्टा गरी सो जग्गा मोहीको नाममा जग्गा धनी पूर्जा बनाउने परियोजनको लागि उनीहरूले घुस लिएको अख्तियारले जनाएको छ। उनीहरूको साथमा रहेको 2 थान मोबाइल पनि जफत गरिएको अख्तियारले जानकारी दिएको छ। धनुषाको सबैला नगरपालिकामा कृषि अनुदानको रकममा भ्रष्टाचार भएको खुलासा भएको छ। आर्थिक वर्ष 2077-78मा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत बाख्रा पालन कार्यक्रमको लागि विनियोजित रकममा तत्कालीन वडा अध्यक्ष र कर्मचारीको मिलेमोतोमा करिब 15 लाख रुपियाँ हिनामिना गरेको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा आरोप पत्र दायर गरेको छ। अनुसन्धानको क्रममा सबैला नगरपालिकाले बाख्राको सानो व्यवसाय कृषि उत्पादन पकेट विकास कार्यक्रमको लागि छुट्याएको 15 लाखको अनुदान वितरणमा प्रक्रिया नै पूरा नगरेको भेटिएको छ। नगरपालिकाले कार्यक्रमको लागि राष्ट्रिय स्तरको पत्रिकामा सार्वजनिक सूचना प्रकाशन नगरी कोभिड-19 को बहाना बनाएर एकमात्र निवेदन परेको देखाई अर्चना सहकारी संस्था लिमिटेडलाई छनौट गरेको थियो। 2078 जेठ 5मा नगरपालिका र उक्त सहकारी बीच 15 लाखको सम्झौता भए पनि अनुदानको रकमबाट खरिद गरिनु पर्ने बाख्रा, बोका र घाँस जस्ता सामग्री किसानसम्म नपुगी कागजी प्रक्रियामा मात्रै सीमित रहेको अनुसन्धानबाट खुलेको छ। तत्कालीन वडा नम्बर 8 का वडा अध्यक्षले नै उक्त सामग्री बुझेको भनी झुटा भरपाई बनाएको पनि प्रमाण भेटिएको अख्तियारको दाबी रहेको छ।
विराटनगरको महेन्द्र मोरङ क्याम्पसको स्वतन्त्र विद्यार्थी युनियन सोभियु सभापतिको दराजमा दुईवटा खुकुरी भेटिएपछि प्रहरीले अनुसन्धान अगाडि बढाएको छ। खुकुरी भेटिएको बारेमा विद्यार्थीहरूको बीचमा होहल्ला भएपछि प्रहरी सोभियु भवनमा पुगेको थियो। महेन्द्र मोरङ क्याम्पसमा पछिल्लो समय खुकुरी काण्ड बढ्दै जाँदा सभापति रोहित यादवको कार्यकक्षमा पुगेर प्रहरी निरीक्षक अप्रिल चपागाई नेतृत्वको टोलीले अनुसन्धान थालेको थियो। अनुसन्धान गर्ने क्रममा दुई थान खुकुरी फेला परेको चापागाईले बताए। निकै भिडभाड भएको बेलामा एकजना बहिनी विद्यार्थीले यी खुकुरीहरू कोही दुईजना मान्छेसँग थियो भन्नुभएको थियो। उनले भने, खुकुरी लिएर आउने उनीहरू अहिले क्याम्पस परिसरभित्र नभएको भन्ने जानकारी आएको छ। यसबारेमा हामीले अनुसन्धान गरिरहेका छौँ। प्रहरीले सोभियु सभापतिको कार्यकक्षभित्र भएको खुकुरी नियन्त्रणमा लिएको जनाएको छ। यसबारेमा महेन्द्र मोरङ क्याम्पसका सोभियु सभापति रोहित यादवले त्यो खुकुरी आफूले नल्याएको दावी गर्दै आएका छन्। सोभियुको कार्यालय बिहान 6 बजेदेखि नै खुल्ने भएकाले सबै विषय आफूलाई थाहा नहुने जिकिर गरेका छन्। चलचित्र प्रसाद 2 का निर्माता सुभाष थापा ब्याङ्किङ कसुर अन्तर्गत मुद्दामा दोषी ठहर भएका छन्। काठमाडौँ जिल्ला अदालतले थापा दोषी ठहर गर्दै जरिमाना सहित कैद सजाय सुनाएको छ। जिल्ला अदालतका सूचना अधिकारी दीपक कुमार श्रेष्ठले निर्माता थापालाई कैद सजाय सहित जरिमाना तोकिएको बताए। उनले भने, उहाँलाई बिगो 32,50,000 रुपियाँ भराउने, त्यसको 5% जरिमाना र 15 दिन कैद सजाय तोकिएको बताइएको छ। प्रसाद 2 को निर्माता बनाउँछु भन्दै थापाले व्यवसायी केशव पाण्डेबाट 62,50,000 लिएका थिए। पाण्डेलाई निर्माता बनाउने भनेर पैसा लिएपछि अर्कै व्यक्तिलाई निर्माता बनाएर चलचित्रको छायाङ्कन गरेको पाण्डेको आरोप रहेको छ। यसपछि थापाले दिएको 62.5 लाखको चेक नसाटिएपछि पाण्डेले थापा विरुद्ध चेक बाउन्सको मुद्दामा जाहेरी दिएका थिए। विवादकै बीच प्रसाद 2 हलहरूमा प्रदर्शन भएको थियो, तर चलचित्र बक्स अफिसमा असफल बन्यो। सुदर्शन थापाद्वारा निर्देशित यस चलचित्रमा विपिन कार्की, केकी अधिकारी लगायतको अभिनय रहेको छ। अति आवश्यक भनेर यातायात व्यवस्था विभागमा आएर निवेदन दिएर वा अनलाइनबाट लाइसेन्स प्रिन्ट गर्न दिएकाहरू लाइसेन्स नै लिन नआएको बुझिएको छ। अति आवश्यक भनेर लाइसेन्स प्रिन्ट गर्दा निवेदन दिएका 25,000 भन्दा धेरैको लाइसेन्स प्रिन्ट भएर विभागमा राखिएको भए पनि सम्बन्धितहरू नआएको विभागले जनाएको छ। केही समय पहिले अति आवश्यक भनेर लाइसेन्स प्रिन्ट गर्न दिएकाहरूको करिब 1 लाख लाइसेन्स प्रिन्ट भएर विभागमा नै रहेको थियो। आफ्नो लाइसेन्स लिन नआएपछि विभागले छपाई भएका ती लाइसेन्स सम्बन्धित यातायात कार्यालयमा पठाएको छ। सन् 2023 देखि अति आवश्यक भनेर लाइसेन्स प्रिन्ट गर्न दिए पनि लिन नआएकाहरूको लाइसेन्स सम्बन्धित यातायात कार्यालयहरूमा पठाइएको छ। अहिले पनि विभागमा अति आवश्यक भनेर स्मार्ट कार्ड प्रिन्ट गर्न निवेदन दिएकाहरूको 25,000 भन्दा धेरै लाइसेन्स प्रिन्ट भएर बसेको छ। लाइसेन्स प्रिन्ट गर्न दिएपछि विभागमा लिन नआएकाहरूको लाइसेन्स पनि सम्बन्धित यातायात कार्यालयमा पठाउने तयारी विभागले गरेको छ। लोकगीतमा विकृति आयो भन्दै उजुरी परेपछि गायिका ज्योति मगरले सामाजिक सञ्जाल मार्फत प्रतिक्रिया जनाएकी छन्। समसामयिक विषयमा बेला बेला बोलिरहने ज्योति लोकगीतको सन्दर्भमा खरो रूपमा बोल्ने गरेकी छन्। आइतबार राष्ट्रिय लोक सञ्चारकर्मी मञ्च र राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानले यस वर्षका केही तीज गीतले विकृति फैलाएको भन्दै साइबर ब्युरोमा उजुरी दिएका छन्। प्रतिष्ठानले 5वटा र मञ्चले 3वटा गीतलाई विकृति भन्दै ती गीतका सर्जकमाथि कारबाहीको माग गरेका छन्। उजुरीमा समावेश गीतहरूमध्ये रामजी खाँडको तीज गीत लुकी लुकी पनि रहेको छ। सो गीत विवादमा आएपछि गायिका मगरले सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै रामजी खाँडको आलोचना गरिन्। मलाई पल्लारे साइलोले म त ढले ढले भन्ने गीत करोड क्लबमा पुग्दा केक काट्न र बधाई दिन पुगेको दोहोरी प्रतिष्ठान अहिले लोक सञ्चारकर्मीको काँधमा बन्दुक राखेर माया लुकी लुकीलाई उजुरी गरेको पत्ता लाग्यो। रामजी खाँड लगायतका केही कलाकारहरू हिज अरूको सिर्जनालाई विकृति हो भन्दै झुन्डमा जाई लाग्नेहरू आज आफैलाई पर्दा बल्ल चिच्याउन थालेको बुझियो। उनको यो भनाइमा रामजीले चोट परेको टाउकोमा घनले नहान प्यारी भन्दै जवाब फर्काएका छन्। त्यसै त चोट परेको टाउकोमा घनले नहान प्यारी उनले सामाजिक सञ्जालमा लेखेका हुन्। ज्योतिले कला, साहित्य र सिर्जनामा नियन्त्रण अस्वीकार्य भएको भन्दै लेखेकी छन्। मैले भनेकै हो, कला, साहित्य र सिर्जनामा नैतिक र सेल्फ सेन्सर बाहेक कुनै मापदण्ड हुँदैन, कसैको बाउको वीरता होइन। उनले विकृति भएको गीतको मूल्याङ्कन गर्ने काम युट्युब र गुगलले गर्ने भएकाले अनावश्यक आरोप प्रत्यारोप गर्न बेमतलब भएको बताइन्। विकृति जन्ने सिर्जनालाई युट्युब र गुगलले वार्निङ गर्छ, बुङ्गाहरूको काम छैन अरूलाई आरोप प्रत्यारोप लाउने बाहेक, उनले लेखेकी छन्। आइतबार सञ्चारकर्मी मञ्चले रामजीको अलवा ध्रुव पुन र चन्द्रकुमारी साईको स्वरमा रहेको गाई कालो र राजकुमार ओली, अस्मिता थापा र लक्ष्मी थापाको स्वरमा रहेको सल्लाह दोमारमा बोलको गीतका समाचार प्रसारण तथा प्रकाशनमा पूर्ण रूपमा प्रतिबन्ध लगाउन माग गर्दै ब्युरोमा उजुरी हालेका थिए। जिल्ला प्रहरी कार्यालय सुर्खेतले एक मिडिया हाउसको कार्यालयबाटै नक्कली नेपाली नोट छाप्ने र लागु औषध अफिमको कारोबार गर्ने एक ठूलो गिरोहलाई पक्राउ गरेको छ। प्रहरीले करिब 13 लाख रुपियाँ बराबरको नक्कली नोट, 30 किलोग्राम भन्दा बढी अफिम र नोट छाप्न प्रयोग हुने विभिन्न उपकरण सहित 5 जनालाई नियन्त्रणमा लिएको छ। जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रमुख प्रहरी उपरीक्षक एसपी सुधीर राज साईका अनुसार एक गोप्य सूचनाको आधारमा प्रहरीले यो सञ्जाल तोड्न सफल भएको हो। प्रहरीका अनुसार यो अपरेसनको सुरुवात सोमबार सुर्खेतको वीरेन्द्रनगर नगरपालिका 10 शान्ति टोलबाट भएको थियो। प्रहरीले नक्कली नोट चलाउँदै गरेको अवस्थामा जाजरकोट कुसे गाउँपालिका 5 की 22 वर्षीय दिलमाया सिंह ठकुरीलाई 6000 नक्कली रुपियाँ सहित पक्राउ गरेको थियो। उनकै बयानको आधारमा प्रहरीले सोही दिन जाजरकोट कुसे गाउँपालिका 5 कै 33 वर्षीय रामबहादुर सिंहको डेरामा छापामारी 12,36,000 रुपियाँ बराबरको नक्कली नोट बरामद गरेको थियो। यही गिरोहको अनुसन्धान गर्ने क्रममा प्रहरी टोली बाँकेको कोहलपुरसम्म पुग्यो। कोहलपुर नगरपालिका 11 न्यू रोडमा रहेको जनगर्जन नेटवर्क प्राली नामक मिडिया हाउसमा छापा मार्दा प्रहरीले नक्कली नोट छाप्ने कारखाना नै फेला पारेको छ। मिडिया हाउसबाट प्रहरीले थप 51,000 रुपियाँ नक्कली नोट, 19 किलो 300 ग्राम अफिम जस्तो पदार्थ र नोट छाप्न प्रयोग हुने Canon printer, computer, card reader, camera लगायतका उपकरणहरू बरामद गरेको छ। यो घटनाले अपराधको नयाँ शैली र त्यसलाई ढाकछोप गर्न अपनाइने तरिकाहरूलाई सतहमा ल्याइदिएको प्रहरी प्रमुख साईले बताएका छन्। अवैध रूपमा किशोरीहरूबाट डिम्ब सङ्कलन गरेर बच्चा जन्माउने प्रयोजनको लागि निसन्तान दम्पतिलाई बेचबिखन गरेको आरोपमा काठमाडौँका दुईवटा क्लिनिकमाथि प्रहरीले अनुसन्धान अघि बढाएको छ। बबरमहलमा सञ्चालित एउटा क्लिनिक र महाराजगञ्जमा सञ्चालित अर्को क्लिनिकमाथि अनुसन्धान सुरु गरिएको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका एसएसपी होबिन्द्र बोगटीले बताए। ती क्लिनिकले 18 वर्ष मुनिका किशोरीहरूबाट डिम्ब सङ्कलन गर्ने र निसन्तान महिलाहरूलाई ट्रान्सफर गर्ने गरेको भेटिएको छ। ब्युरोले सो क्लिनिकका 3 चिकित्सक सहित 5 जनालाई पक्राउ गरेको जनाएको छ। पक्राउ पर्नेमा डाक्टर असीम अधिकारी, डाक्टर स्वस्ति शर्मा र डाक्टर मेलिना चौधरी, जस्टिना प्रधान र अलिसा ओली रहेका छन्। तर काठमाडौँ जिल्ला अदालतले उनीहरूलाई थुना बाहिर राखेर अनुसन्धान गर्नु भनेपछि आरोपीहरूलाई हाजिरी जमानीमा छाडिएको बोगटीले बताए। क्लिनिकमा कार्यरत 20 वर्षीय जस्टिना प्रधानले रजस्वला भएको तेस्रो दिनका किशोरीहरूलाई सम्पर्कमा ल्याउने गर्थिन्। त्यस्ता किशोरीहरूलाई बबरमहलमा लगेर 10 दिनसम्म राख्ने र नाइटो वरपर 10वटा सिरिन्ज लगाउने गरिन्थ्यो। 13औं दिनमा बेहोस बनाएर ओभरीमा जम्मा भएको डिम्ब निकालेर निसन्तानहरूलाई ट्रान्सफर गर्ने गरेको प्रहरीको अनुसन्धान निष्कर्ष रहेको छ। डिम्ब सङ्कलन गरे बापत किशोरीहरूलाई 15,000सम्म दिने र एजेन्टले 40,000 लिने गरेको भेटिएको छ। निसन्तान दम्पतिहरूले क्लिनिक सञ्चालकहरूलाई 20 लाखसम्म दिने गरेको अनुसन्धानमा संलग्न अधिकृतहरूले बताएका छन्। त्यसरी डिम्ब निकालेका किशोरीहरूमा दुब्लाउने, खाना अरुचिको समस्या देखिएपछि अभिभावकले ब्युरोमा उजुरी दिएका थिए। अहिलेसम्म ब्युरोमा 2वटा उजुरी दर्ता भएका छन्। प्रहरीले आरोपीहरू विरुद्ध बालबालिका विरुद्धको कसुरमा जाहेरी दर्ता गरेर अनुसन्धान अघि बढाएको छ। तुइन चुडिँदा महाकाली नदीमा खसेर एकजना बेपत्ता भएका छन्। ब्यास गाउँपालिका 2 दुमलिङ स्थित तुइनबाट महाकाली नदीमा खसेर स्थानीय 28 वर्षीय नारायण बुढाथोकी बेपत्ता भएका हुन्। मंगलबार दुमलिङबाट महाकाली तरेर भारततर्फ जाने क्रममा बुढाथोकी तुइन चुडिँदा नदीमा बेपत्ता भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक छत्रबहादुर राउतले जानकारी दिए। नारायणसँगै स्थानीय 26 वर्षीय जितु विष्ट र 45 वर्षीय जयदु बुढाथोकी पनि तुइन महाकाली नदी पार गर्न गएका थिए। नारायण भन्दा अघि जितुले तुइन मार्फत महाकाली नदी सकुशल पार गरी भारततर्फ गएका थिए। त्यसपछि महाकाली पार गर्ने क्रममा नारायण नदीको बीच भागमा पुगेपछि तुइन चुडिँदा बेपत्ता भएको प्रहरीले जनाएको छ। उक्त घटनापछि जितु र नारायणसँगै गएका जयदुले भने तुइन चढ्न पाएनन्। बेपत्ता भएका नारायणको स्थानीयवासी र प्रहरीले खोजी गरिरहेको प्रहरी निरीक्षक रावतले जानकारी दिएका छन्। दाङको बबई गाउँपालिका 5 छहरा स्थित बबई नदीमा डुबेर दुई किशोरको मृत्यु भएको छ। मृत्यु हुनेमा तुलसीपुर उपमहानगरपालिका 7 भुमरे बस्ने 17 वर्षीय विधान केसी र सोही उपमहानगरपालिका 5 बस्ने 18 वर्षीय कुशल बुढा मगर रहेका छन्। पौडी खेल्ने क्रममा डुबेर बेपत्ता भएको खबर प्राप्त हुन साथै इलाका प्रहरी कार्यालय हापुरे र इलाका प्रहरी कार्यालय खिलतपुरबाट खटिएको प्रहरीले स्थानीयको सहयोगमा खोजी गर्ने क्रममा उनीहरूको शव फेला पारेको हो। दाङ जिल्ला अदालतले अनाहकमा एकजना छिमेकी महिलाको हत्या गर्ने व्यक्तिलाई आजीवन कारावासको फैसला सुनाएको छ। तुलसीपुर उपमहानगरपालिका 11 बेलटाकुराका 42 वर्षीय टेकबहादुर हमाललाई आजीवन कारावास र 5 लाख जरिमानाको फैसला सुनाएको छ। झण्डै 2 वर्ष पहिले हत्यामा कसुरदार ठहर गर्दै सोमबार जिल्ला न्यायाधीश राजेश्वर अर्यालको इजलासले उक्त फैसला सुनाएको अदालतका सूचना अधिकारी गोकर्ण ओलीले जानकारी दिए। बेलटाकुरा गाउँकी 43 वर्षीय रिता लामिछाने दिउँसो घरमै आँगनमा बसेर बत्ती काटिरहेको समयमा खुकुरी लिएर गएका छिमेकी टेकबहादुरले एकाएक घाँटी लगायत विभिन्न भागमा प्रहार गर्दा उनको घटनास्थलमै मृत्यु भएको थियो। अनाकमा श्रीमती रिताको हत्या गरेपछि उनका श्रीमान देवराज लामिछानेले कर्तव्य ज्यान सम्बन्धी मुद्दा दायर गरेका थिए। देवराजको जाहेरीमा सुनवाई गर्दै टेकबहादुरले अदालतले जीवन रहँदासम्म कारावास र 5 लाख जरिमानाको फैसला सुनाएको हो। यो घटना 2080 असोज 6 गतेको हो। सोही दिन हमालले नाता पर्ने घाँस काट्दै गरेकी 65 वर्षीय चन्द्रकुमारी हमाल र उनका छोरा 45 वर्षीय वीरबहादुर हमाललाई पनि खुकुरी प्रहार गरेका थिए। चन्द्रकुमारीको लामो समय उपचार चलेको थियो। वीरबहादुर हमालले भने खुकुरी प्रहार गर्दा हातले छल्दा हातमा चोट खेपे पनि भागेर ज्यान जोगाउन सफल भएका थिए। प्युठानको सरुमारानी गाउँपालिका 3 गोठेरीकी 28 वर्षीय रुकमणी बरालको हत्या पूर्ववती लीलबहादुर बरालले गरेका छन्। मंगलबार आफूलाई धोका दिएको आरोप लगाउँदै लीलबहादुरले चक्कुले घाँटी रेटेर हत्या गरेका हुन्। एरावती गाउँपालिका 2 कार्तिकेका 30 वर्षीय लीलबहादुरलाई घटनास्थलबाटै पक्राउ गरिएको प्युठानका डीएसपी दिपेश बसियालले बताए। बसियालका अनुसार घटना मंगलबार बिहानको हो। रोजगारीमा इजरायल पुगेका लीलबहादुर असार 24 गते नेपाल फर्किएका थिए। स्थानीयका अनुसार रुकमणीले गत वैशाखमा दीपक परियारसँग अर्को बिहे गरेकी थिइन्। ठेक्कापट्टा गर्ने दीपक अहिले कामको सिलसिलामा सङ्खुवा सभामा रहेका थिए। रुकमणी र लीलबहादुरबाट जन्मिएका एक छोरा र एक छोरी रहेका छन्। आमाको हत्या र बाबुको गिरफ्तारीपछि उनीहरू बिचल्लीमा परेका छन्। 6 वर्ष र 3.5 वर्षको बच्चालाई अब के गर्ने भन्ने छ। आमाको मृत्यु भइसक्यो, बाबु जेल गए। उनीहरूको पालन पोषण र पढाइको चिन्ता बढेको छ। रुकमणी दीपककी जेठानी डिला परियारको घरमा बसिरहेकी थिइन्। डिलाका अनुसार लीलबहादुरले उनलाई फोन गरी बोलाएर घरभित्र प्रवेश गरेका थिए। त्यसपछि चक्कु निकालेर रुकमणीमाथि हमला गरेका थिए। मैले रोएँ कराएँ नहान भने तर मानेनन्। आँखै अगाडि छुरा हानेर मारे डिलाको तर्क रहेको छ। डीएसपी बस्यालले प्रारम्भिक अनुसन्धान अनुसार यो पूर्व वैवाहिक रेसिपीको कारण देखिएको बताए। इजरायलबाट 3 वर्षपछि घर फर्कँदा रुकमणीले अर्कै बिहे गरेको र फर्काउन कोसिस गर्दा पनि नमानेको साथै डिभोर्स पनि नदिएकाले श्रीमतीको हत्या गरेको लीलबहादुरले बयान दिएका छन्। खोटाङको ब्रह पोखरी गाउँपालिका 4 फाक्टाङकी 25 वर्षीय इन्द्रा राईको करेन्ट लागेर मृत्यु भएको छ। मोबाइल फोन चार्जरबाट छुटाउने क्रममा करेन्ट लागेर गम्भीर घाइते भएकी थिइन्। घाइते इन्द्रलाई उपचारमा लैजाने तयारी गर्दा गर्दै मृत्यु भएको फाक्टाङका वडा अध्यक्ष सन्तोष आचार्यले जानकारी दिए। घटनाको बारेमा जानकारी आउन साथ जिल्लाबाट प्रहरी निरीक्षकको नेतृत्वमा टोली परिचालन गरिएको जिल्ला प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब उपरीक्षक प्रतीक विष्टले जानकारी दिएका थिए।
मोरङको बुढीगंगा 6 कोइलपुर स्थित नहरको नजिकैको झाडीबाट भेटिएको एक युवतीको शवको पहिचान हुन कठिन भएको छ। गत शनिबार युवतीको शव नग्न अवस्थामा फेला परेको थियो। अन्दाजी 20 वर्ष जतिको देखिने उक्त शवको पहिचान आज 5 दिनसम्म पनि नखुलेपछि जिल्ला प्रहरी कार्यालय मोरङले युवतीका कपडा, गहना र हातमा लगाएको ब्यान्ड सार्वजनिक गरेको छ। प्रहरीका प्रवक्ता डीएसपी कोपिला चुडालले घटनास्थलमा भेटिएको शारीरिक अवस्था र प्रमाणको आधारमा यो दुर्घटना नभई हत्या नै हो भन्ने प्रारम्भिक निष्कर्षमा प्रहरी पुगेको जानकारी दिइन्। घटनास्थलमा मृतकको प्यान्ट, चप्पल, कपालको क्लिप जस्ता सामग्री फेला परेका छन्। शवको कम्मरभन्दा तल कपडा थिएन, जसले बलात्कारपछि हत्या भएको आशंकालाई थप बलियो बनाएको छ। घटनास्थल बुढीगंगा औद्योगिक क्षेत्र नजिकै रहेको हुँदा मृतक कुनै उद्योगमा काम गर्ने श्रमिक हुन सक्ने अनुमान गरिएको छ। घटनाको यथार्थ पत्ता लगाउन प्रहरीले सर्वसाधारणबाट जानकारी लिने काम गरिरहेको बुझिएको छ। अमेरिकाको लुइसियानामा कार दुर्घटना हुँदा दुईजना नेपाली विद्यार्थीको मृत्यु भएको छ। आइतबार संयुक्त राज्य अमेरिकाको राजमार्ग 80मा कार दुर्घटना हुँदा दुईजना नेपाली विद्यार्थीको मृत्यु भएको लुइसियाना स्टेट पुलिसले जनाएको छ। ज्यान गुमाउनेमा 22 वर्षीय राजन यादव र 20 वर्षीय रोजिन ओली रहेका छन्। उनीहरू दुवैजना लुइसियाना टेक युनिभर्सिटीमा अध्ययनरत नेपाली विद्यार्थी रहेको प्रहरीले जारी गरेको विज्ञप्तिमा उल्लेख रहेको छ। प्रहरीको प्रारम्भिक अनुसन्धानमा यादवले कार चलाइरहेका थिए। उनले कार चलाउँदा भारी वर्षा भइरहेको थियो। कार सडकको दायाँपट्टि गएर रुखमा ठोकिएको र त्यसपछि आगो लागेको प्रहरीले जनाएको छ। यादव र ओलीको घटनास्थलमै मृत्यु भएको थियो। उक्त कारमा अरू दुईजना पनि सवार रहेका थिए। उनीहरू दुवैजनाको उद्धार गरी अस्पताल पुर्याइएको थियो। उनीहरूको परिचय प्रहरीले खुलाएको छैन। दुर्घटनाबारे प्रहरीले अनुसन्धान गरिरहेको बुझिएको छ। बीपी राजमार्गमा भोलि साउन 1 गतेबाट रातिमा यातायात सञ्चालन गर्न नपाइने भएको छ। जिल्ला सुरक्षा समिति काभ्रेपलाञ्चोकको मंगलबारको सुरक्षा बैठकले साउनभरि साँझ 5 देखि बिहान 5 बजेसम्म राजमार्गमा यात्रुवाहक तथा निजी सवारी सञ्चालनमा रोक लगाउने निर्णय गरेको जिल्ला प्रशासन कार्यालय काभ्रेका सहायक प्रमुख जिल्ला अधिकारी सुदर्शन श्रेष्ठले जानकारी दिएका हुन्। स्याफ्रुबेसी रसुवागढी खण्डको बिग्रेको राजमार्गको करिब 90% मर्मत काम सम्पन्न भएको छ। बाढीले स्याफ्रुबेसीदेखि रसुवागढीतर्फ करिब 14 किलोमिटर सडक मार्गको अधिकांश भाग प्रभावित भएपछि सडक विभागसहित सम्बद्ध अन्य निकाय समेतको सहयोग र सहकार्यमा सडक मर्मतको कामले तीव्रता पाएसँगै काम अन्तिम चरणमा पुगेको हो। तिब्बततर्फबाट बग्ने लेहेन्दे खोलामा यही असार 24 गते आएको बाढीको कारण बिग्रेको सो सडक खण्डको मर्मतको काम करिब अन्तिम चरणमा पुगेको सो राजमार्ग सडक सुधार आयोजना प्रमुख खड्गलाल श्रेष्ठले जानकारी दिएका हुन्। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।